प्रचण्ड बनाउनको निम्ति, एउटा शक्तिमा पुर्याउनको निम्ति भूमिका खेल्ने प्रचण्डको पार्टी बाहेक अहिले सानो देखिए पनि मुख्य पार्टी सहयोगी पार्टी हो। अहिले प्रधानमन्त्री प्रचण्ड बन्ने गरी केपी ओलीसितको गठबन्धनमा सामेल भएको छ। नेकपा माओवादी केन्द्र र अरू पनि भएका छन्। किन छुट्यो? यो छुट्न हुँदैन, यो सामेल हुनुपर्छ र सामेल हुन सकिएन भने ऐतिहासिक भुल हुन्छ। प्रचण्डले सम्मानजनक छलफल नगरिकन जसरी एक्लै काम गर्नुभएको छ त्यो उहाँको आलोचनाको विषय हो। उहाँले त्यो ज्यादै ठुलो एउटा मित्रलाई, एउटा साथीलाई उहाँलाई त्यो ठाउँमा चाहिँ पुर्याउनको निम्ति भूमिका खेल्ने यो पार्टी, यसका नेताहरूलाई सम्मानजनक व्यवहार गर्नु भएन। त्यसको निम्ति उहाँले धेरै लामो समयसम्म पनि उहाँले चाहिँ सधैँ आत्मकथन गर्नुपर्छ। त्यस भएर उहाँले त्यसो गर्नुहुन्न भने पनि अहिलेको गठबन्धनमा उहाँ सामेल हुनुपर्छ र मन्त्रीमण्डलमा कुनै व्यक्तिलाई पठाउनुपर्छ, तर नेताहरू सरकारमा जाने गरी होइन, कुनै माग नराखिकन जानुपर्छ। जसरी यो ठाउँमा पुर्याउनको निम्ति अहिले संविधानलाई ट्र्याकमा ल्याउनुको निम्ति जुन भूमिका खेल्नुभयो, त्यो भूमिका खेल्नको निम्ति प्रचण्ड प्रमुख रूपमा देखिए पनि त्यसको आधा मुटु, आधा ब्रेन, आधा शक्ति माधव नेपालको हो। माधव नेपाल त्यहाँबाट छुट्नु हुँदैन। यो तपाईँहरूसित मैले भनिरहेको छु र यसको मतलब प्रचण्डले उहाँलाई बोलाएर फुलमाला लगाएर त्यहाँ गठबन्धनमा लैजानुपर्छ भन्ने हो। हामी चाहिँ छलफल गऱ्यौँ, यो वा त्यो पक्षबाट अनेक अनेक विषयवस्तुहरू प्रस्तुत भए र हामी एउटा निष्कर्षमा पुग्यौँ कि अब नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर अगाडि जानको निम्ति हामीले जस्तो सुकै त्याग गर्नुपर्छ भने पनि त्याग गर्ने भावनाका साथ हात मिलाएर गर्मजोशीका साथ हात मिलाउँदै बिदा भएका छौँ।